अब राष्ट्रिय योजना आयोगले दीर्घकालीन सोच 25 वर्षे र त्यसपछि 15औं आवधिक योजनाको खाका तयार गर्दैछ। एउटा अप्रोच पेपर तयार भइसकेपछि तहगत प्रदेश सरकार अनि त्यसपछि स्थानीय सरकार र सबैसँग चाहिँ डिप कन्सल्टेसन गरी छलफल गरेपछि चाहिँ 15औं आवधिक योजनाको तयारी चाहिँ सम्पन्न हुन्छ। र यो चाहिँ हामीले अब अहिले 14औं आवधिक योजनाको थर्ड इयर रनिङ छ। 2 वर्षको चाहिँ हामीले मध्यावधि समीक्षा भनेका छौँ गरेर बेस लाइन डेटा जेनेरेट गरेर त्यसलाई त्यसपछि चाहिँ त्यसको मेरिटमा एक्स्ट्रापोलेट गरेर चाहिँ तयारी गर्छौँ। अब जहाँसम्म योजना चाहिँ के छनौट गर्दैछौँ, परियोजना के छनौट गर्दैछौँ, कस्ता खाले कार्यक्रम आउँछ भन्ने कुरा चाहिँ केमा निर्धारित गर्छ भने हामीले के लक्ष्य चाहिँ सेट गर्छौँ, त्यो लक्ष्य प्राप्ति गर्नलाई के रणनीतिक पहल चाहिन्छ। केन्द्रीय सरकारले रणनीतिक महत्त्वका आयोजनामा मात्र केन्द्रित हुने हुनाले जस्तो highway, national highway, national transways, inter border connectivity, integrated check post लगायतका कुरा, एयरपोर्टका कुरा र होलिस्टिक रूपमा चाहिँ खप्तड लाई सर्किट क्रिएट गरेर जस्तो परशुराम धाम होला, तल ब्रह्मदेवसँगै कनेक्ट हुने, भोलि रारासँग पनि कनेक्ट हुने हिसाबले एउटा प्रोजेक्टलाई भाइबल बनाउनलाई अरू प्रोजेक्टहरू पनि इन्टिग्रेट गर्ने अप्रोचमा चाहिँ केन्द्रको राष्ट्रिय योजना आयोगले सोच राख्दछ। र प्रादेशिक आयोग को गठन पश्चात या गठन हुन ढिलाइ भएमा पनि अहिले चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयले लाई क्यापेसिटेट गर्ने र प्रदेश स्तरमा पनि आयोजनाको छनौट चाहिँ मेरिटको बेसमा होस् र त्यसको पूर्व तयारी पश्चात मात्र ठेक्का प्रणालीमा लग्ने, जस्तो जग्गा प्राप्तिका कुराहरू, अब जस्तो रिसेटलमेन्ट र रिलोकेसनका कुराहरू, स्रोतको सुनिश्चितताका कुराहरू, कटान आदेश, रुखको गणना गरे पश्चात कटान आदेश प्राप्त गरेर चाहिँ प्रि कन्स्ट्रक्सन एक्टिभिटिजहरू सम्पन्न गरिसकेपछि मात्र ठेक्का प्रणालीमा जाने परिपाटीको विकास सहितको अबको चाहिँ गति होस् भन्नेमा राष्ट्रिय योजना आयोगको सोच रहन्छ र त्यसले चाहिँ सेट गरेका लक्ष्य प्राप्ति गर्न चाहिँ सहज तुल्याउँछ। त्यसैले अब हामीले अबको पोलिसी डिपार्चरै भनेको रिजल्ट बेस्ड फ्रेमवर्कमा हाम्रा चाहिँ योजना र कार्यक्रमहरू अगाडि बढ्नुपर्छ भन्ने। यो समस्या हेर्नुहोस्, हामीले यो परियोजनाहरू अगाडि चाहिँ पूर्व तयारी बिना नै सुरु गर्छौँ र त्यो कन्ट्र्याक्ट ठेक्का लगाइसकेपछि 2 वर्ष, 3 वर्ष या 5 वर्षको चाहिँ टाइम पिरियडको चाहिँ त्यो ठेक्का हुन्छ भन्छौँ। तर भइदिन्छ के भने त्यो डिफल्ट टाइम पिरियडमा चाहिँ पूर्व तयारी नभएको हुनाले ती कामहरूमा हामीले चाहिँ समय, आफ्नो एफर्ट, आफ्नो रिसोर्स खर्च गर्नुपर्ने भइरहेको छ। त्यो भएर पनि धेरै चाहिँ आयोजनाहरू निश्चित समयमा सम्पन्न हुन नसकेको अवस्था हो। त्यसलाई अब हामीले चाहिँ प्रि कन्स्ट्रक्सन एक्टिभिटिज पूर्व नै आयोजनाको पूर्व तयारीका कामहरू मैले जो अघि भने ती चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ र ठेकेदार करारमा संलग्न निकाय जस्तो अरू पार्टिजहरू परामर्शदाता लाई पनि रिस्पोन्सिबल बनाउँदै बाइन्डिङ गरेर चाहिँ रिजल्ट बेस्ड फ्रेमवर्कमा अनुगमन मूल्याङ्कन दह्रो रूपले गर्दै सम्पन्न गर्नुपर्ने।
विशेष ध्यान रहनेछ। अब अहिले ठ्याक्कै यही योजना भनेर त हामी छलफलको क्रममा छौँ, त्यस कारणले अहिले बोल्ने बेला भएको छैन। तर मानव विकास सूचकाङ्कमा पछाडि परेका प्रदेशहरू प्रदेश नम्बर 7 भयो, प्रदेश नम्बर 6 भयो, प्रदेश नम्बर चाहिँ 2 भयो, अथवा चाहिँ यतातिरको हिसाबले हेर्दाखेरि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश भनौँ न, अनि प्रदेश नम्बर 2। अब त्यहाँ अलिक विशेष ध्यान दिनुपर्नेछ, दुईटै पाटोबाट ध्यान दिनुपर्नेछ। एउटा साधन र स्रोतको हिसाबले पनि ध्यान दिनुपर्नेछ। साधन र स्रोतको हिसाबले हेर्दाखेरि प्रदेश नम्बर 2 मा साधन स्रोत कम भएर त्यस्तो भएको होइन, त्यहाँ चेतनाको कमी भएको कारणले गर्दाखेरि र आर्थिक अनुशासनको पाटोमा कमजोर भएको कारणले गर्दा त्यस्तो भएको।
अब प्रदेश नम्बर 6 र 7 को पनि केही ती समस्याहरू पनि छन्, ती चिजहरूमा ध्यान दिनुपर्नेछ र यहाँको प्रदेश सरकारले त्यस्तै गरी स्थानीय सरकारहरूले पनि त्यसमा ध्यान दिनेछन् र हाम्रो माथिबाट पनि ध्यान दिन्छौँ र विकासलाई सन्तुलित बनाउन हाम्रो प्रयास रहनेछ। पर्दो रहेछ प्रदेश नम्बर 7 मा मात्रै होइन, प्रदेश नम्बर अरूमा पनि छन् त्यस्तो। अब म जस्तो भनौँ न, यहाँहरूले भन्नु खोज्नुभयो सेती, पश्चिम सेतीलाई भन्नु खोज्नुभयो होला। अब म चाहिँ बुढी गण्डकीसँग जोडिन्छु कि बुढी गण्डकी र मेरो पालिका एउटै पर्छ, बुढी गण्डकी भाषाको त्यो पावर हाउस हुने र मेरो पालिका अब त्यहाँ पनि करिब करिब त्यस्तै भइराखेको छ। यो हाम्रो हामीभित्र यो एउटा क्षमताको अभाव छ, विदेशी सहयोगबाट चल्नुपर्ने, विदेशी दाताहरू खोज्नुपर्ने, उनीहरूका आफ्ना शर्तहरू हुने, हामीले ती शर्तहरू पुरा गर्न नसक्ने, खास गरी हाम्रो स्वाभिमानसँग, राष्ट्रिय स्वाभिमानसँग जोडिएका प्रश्नहरू पनि बेला बेलामा जोडी आउने र त्यो चिजमा हामी सम्झौता गर्न नसक्ने, त्यो कारणले गर्दाखेरि पनि असर पर्छ। अर्को साधन र स्रोत अलिक कम भएको कारणले र हामीसँग प्राविधिक ज्ञानहरू कम भएको कारणले पनि समस्या भइरहेको छ। प्रदेश नम्बर 7 मा मात्रै त्यस्तो भएको चाहिँ होइन, त्यो अन्यत्र पनि भएका छन् त्यस्ता।
माननीयज्यू, यो आयोगले अहिलेको
अहिले सबभन्दा पहिलो कुरो अघि मैले यहाँ भने जस्तै गरी दीर्घकालीन स्रोत बनाउने र 15औं योजना बनाउने कुरामा ध्यान दिएको छ। त्यस्तै गरी हामीले प्रोजेक्ट ब्याङ्कहरू तयार गर्ने भनेर ध्यान दिएका छौँ। समन्वयका कामहरूमा हामीले ध्यान दिइरहेका छौँ। तहगत समन्वय भनेर तल र माथि र अनि त्यसपछि माथिका मन्त्रालयहरू बिचको तथ्याङ्क प्रणालीलाई बलियो बनाउनुपर्छ भनेर हामीले तथ्याङ्क ऐन ड्राफ्ट गरेर प्रधानमन्त्री कार्यालयमा पठाएका छौँ। त्यस्तै गरी तथ्याङ्क रणनीति बनाउने र तथ्याङ्कका सङ्गठन पनि पुनर्संरचना गर्ने भनेर हामी लागेका छौँ। अनुगमन र मूल्याङ्कन माथिल्लो तहको पनि राम्रो बनाउनुपर्छ र प्रदेश तह र स्थानीय तहमा पनि त्यो सिप सिकाउनुपर्छ भनेर त्यतातिर पनि हामी लागिरहेका छौँ। त्यस्तै गरी राष्ट्रिय स्रोतको प्रोफाइल एउटा बनाउनुपर्छ, तथ्यगत विवरण भन्ने गरेका छौँ हामीले। राष्ट्रिय स्रोतको तथ्यगत विवरण तयार गर्नुपर्छ। सुदूरपश्चिममा के के स्रोत र साधनहरू छन्, त्यस्तै गरी अरू प्रदेशहरूमा के के छन् भनेर त्यो पनि बनाउनुपर्छ भनेर हामी लागेका छौँ।
हाम्रो दोस्रो सेसन तालिम सेसन सुरु हुन लागेको छ। तालिम सेसनमा सहभागी महानुभावहरूलाई सिट आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु।
धेरै ठाउँहरूमा हामीले हात हालिरहेका छौँ र अब बिस्तारै काम अगाडि बढिरहेको छ। तर मूल केन्द्रबिन्दु अहिलेको लागि चाहिँ हामी 15औं योजना र त्यसको लागि दीर्घकालीन स्रोत बनाउने कुरामै केन्द्रित भएका छौँ।
तालिम कार्यक्रममा सहभागी महानुभावहरूलाई सिट आसन ग्रहणको लागि सादर अनुरोध छ।